अब रवि लामिछानेको मुद्दाले कुन किनारा पाउनेछ त्यो कुरा अब एकैछिनमा एकैछिनमा थाहा हुन्छ। थुन्सेक बहस सकिसकेको छ। अब हामी अन्तिम क्षणमा छौँ। अब के हुन्छ, आदेश कस्तो आउला भन्ने प्रतीक्षामा छौँ। अब तपाईँलाई के लागिरहेछ?
अब खासमा यो ठ्याक्क निर्णय आउने बेलामा हामी ठ्याक्क अदालतको परिसर अगाडि आएर यसरी यो सवाल जवाफ गर्नुभन्दा पनि जसको पक्षमा फैसला आए पनि नेपाली जनताको पक्षमा फैसला आओस्, युवाहरूको पक्षमा फैसला आओस्, देश विकास र समृद्धिको पक्षमा फैसला आओस् र गलत गरेको छ भने सजाय होस् भनेर भनिराखेका छौँ। तर निर्दोष हुँदा हुँदै चाहिँ यो सजायको भागीदार चाहिँ कसैलाई नबनाइयोस् भन्ने कुरामा हामी स्पष्ट छौँ र यसो बुझ्दाखेरि अब राम्रै हुन्छ, जनताकै पक्षमा फैसला आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अदालतको यो आदेशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मान्न तयार छ?
एकदमै मान्छ, किनभने अब हामीले पहिलादेखि अब यो अदालती प्रक्रियाहरूमा होइन जस्तो फैसला आए पनि मान्नुपर्छ।
जस्तो फैसला आउँदा पनि?
र जस्तो फैसला भन्दा नि मैले अघि भने नि ढुक्क हुनुहोस्, फैसला नेपाली जनताको पक्षमा आउँछ र आउनु पनि पर्छ। हामीले बारम्बार
त्यही त हिजो अस्तिका दिनबाट तपाईँले ठोकुवा गरेर भनिरहनु भएको छ कि रविकै पक्षमा फैसला आउँछ भनेर, आदेश आउँछ भनेर, त्यो कसरी भन्न सक्नु भएको?
होइन, मैले त यो के भने अहिलेसम्म अदालतमा कुनै पनि प्रमाण नभेटिएको अवस्थामा र बहसका पनि विभिन्न प्रक्रियाहरू के कस्ता भए भनेर हामीले सुनेका छौँ र निर्दोषहरू चाहिँ अहिले भित्र छन्। जसरी दोषी देखिएका मान्छेहरू अहिले भर्खरै हिजो पनि अञ्जला कोइरालाको विषय हेरिहाल्नुभयो, जो सहकारीको सञ्चालक भएकै अवस्थामा 14 करोड ठगेर फरार भएको मान्छे सुटुक्क अदालतभित्र आएर 10 लाख धरौटी तिरेर उहाँ निस्किन मिल्दो रहेछ भने आज 84 दिन भयो, प्रमाण छैन, तथ्य छैन, एकहोरो राजनीतिक प्रतिशोध साधेर हिरासतमा थुनिएको छ। अलिकति अब उसलाई दुःख दिउँ भन्ने सरकारको मनसाय हो, तर अदालतको न्यायाधीशले विवेक पुर्याउनुहुन्छ भन्ने कुरामा हामी विश्वास छौँ। अब धेरै कुरा चाहिँ यो फैसला आउने बेला चाहिँ प्लिज नगरौँ भन्न चाहन्छु कि म, प्लिज यति चाहिँ बुझिदिनुहोस् तपाईँहरूले। बरु फैसलापछि पक्षमा आए पनि विपक्षमा आए पनि केही त्यस्तो भन्नुपर्ने तपाईँलाई सोध्न मन लाग्यो भने चाहिँ सोध्नु होला, निर्धक्क रूपमा भनौँला।
हजुर।
तर ठ्याक्क अब फैसला आउने बेला एउटा जिम्मेवार पोस्टमा भएको मान्छेले अब हामी आफ्नो फेसबुक सञ्जालमा त लेखि नै रहेको हुन्छौँ, तर अब मिडियामा प्रस्तुत हुँदाखेरि चाहिँ अलिकति तपाईँ हामी संवेदनशील हुनुपर्छ। तपाईँहरू पनि राष्ट्रको चौथो अङ्ग हो, त्यस कारणले अलिकति कस्तो व्यक्तिलाई भन्दा नि मलाई त अब ठ्याक्क बोल्दा यो त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हो भन्छन्, तपाईँले परिचयमा समाजसेवी भनिदिनु भयो, धन्यवाद छ त्यसको लागि। र कुरा त्यही हो, मैले अस्तिदेखि बारम्बार भनेको थिएँ र म अस्तिको दिन नाइट चढेर बिहान आइपुगेको कारण पनि तपाईँहरूलाई थाहा भइसक्यो होला, यो शुभ समाचार हुनेवाला छ भनेर मैले भनेको छु। केही छिनपछि त्यो फैसला आउँछ, बरु यो न्युज चाहिँ छिटो अपलोड गर्नुहोस्, अहिले छिटो गरिहाल्नुहोस्, ल्यापटप छ भने सुरु गरिहाल्नुहोस्।
तपाईँको अन्तर्हृदयले यति भनिरहेछ हो?
मैले भने ल्यापटप छ भने बरु अहिले नै गर्नुहोस्, ढिला हुन्छ पछि फेरि बासी न्युज सुन्न राम्रो हुन्न है।
भनेपछि रवि लामिछानेकै पक्षमा आउन सक्छ भन्ने तपाईँलाई लागिरहेछ।
स्योर, ग्यारेन्टी छु, ढुक्क छु म, किनभने प्रमाण छैन, तथ्य छैन, सत्यले हारेको त इतिहासै छैन नि सर।
हजुर।
सत्यले नि हार्यो भने त कहाँ नेपालले जित्छ, जित्दैन। त्यसकारण सत्य र न्यायको पक्षमा फैसला हुन्छ।
अनि यो समयमा तपाईँ कतिको नर्भस हुनुहुन्छ, तपाईँको हार्टबिट कतिको चलिरहेछ?
होइन, म त नर्भस कहिले पनि छैन। अस्ति सुरुमा समात्दाखेरि पनि हामी नर्भस थिएनौँ, किनभने हाम्रो पार्टी सभापति यस्तो व्यक्ति हुनुहुन्छ, हामी चाहिँ अलिकति निराश भएर उहाँलाई भेट्न जाँदा नि जहिले पनि एउटा मोटिभेसनल स्पिच दिएर पठाउनुहुन्थ्यो। त्यो उहाँको ऊर्जा, त्यो उहाँको साहस, हिम्मत, आँट, सबै चिजहरू सबैतिरबाट शत्रुले एकैचोटि प्रहार गर्दाखेरि पनि त्यो उहाँको ढल्दै नगल्ने, नढल्ने र गल्दै नगल्ने त्यो प्रवृत्तिको चाहिँ अलिकति छर्रा हामीमा पनि आएको हुनाले हामी डराएका छैनौँ। म नर्भस चाहिँ छुइनँ, तर एक्साइटेड चाहिँ छु, खुसी पनि छु।
हिजो अञ्जना कोइराला छुट्नुभयो, त्यो कारणले रवि लामिछाने छुट्नुपर्छ भन्ने तर्क त होइन नि त्यस्तो?
होइन, त्यो त एउटा जस्तो अदालतले त निष्पक्ष रूपमा अदालती फैसला पनि त हुँदो रहेछ नि त। हामीले भन्छौँ न्यायाधीशहरू बिकाउँछन् भनेर भन्छौँ, तर विवेकी न्यायाधीशहरू त कोही पनि बिक्दैनन् यो देशमा। हिजो पनि देखियो त, सरकार चाहिँ कसले चलाइराखेको थियो, यदि उनीहरूले चाहेको भए त जे पनि गर्न सक्थे। त्यस कारणले गर्दाखेरि चाहिँ आज हाम्रै पक्षमा फैसला आउँछ, जनताकै पक्षमा फैसला आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अब इन्टरभ्यू धेरै नलिनुहोस्, फटाफट ल्यापटप निकालिहाल्नुहोस् न।
अन्तिममा के भन्न छ?
अलिकति सोध्न मन लागेको कुरो ज्वाला दिदी,
भन्नुहोस्।
हजुर,
जस्तो अब फैसला आउला कि पूर्वपक्षलाई थुनामा जान्छ कि धरौटीमा रिहा हुन्छ कि साधारण तारिकमा छोड्छ, त्यो छोड्दै गर्दा यदि धरौटीमा रिहा हुने अवस्था आयो र जस्तो बिगो बाबतको रकममा अब 2-3 करोडै तोक्यो भने तपाईँले अब आजै धरौटीतिर निकाल्ने अवस्था हुन्छ कि अथवा हिरासतमै बस्नुपर्ने अवस्था हुन्छ?
हो हो। अब त्यो चाहिँ अब म ठ्याक्कै अब भन्न सक्दिनँ, किनभने मेरो गोजीमा पैसा छैन अहिले, होइन। अब त्यस्तो अवस्था आयो भने
होइन, उहाँले त आह्वान गर्नुभयो भने जनताहरूले पनि डोनेसन गर्न रेडी हुनुहुन्छ नि त, त्यो कारणले गर्दा।
अब त्यो चाहिँ अब सबै चिजहरू अब अहिले मैले व्यक्तिगत सिङ्गल निर्णय गरेर भन्नुभन्दा पनि अब धरोटीमा छोड्छ कि साधारण तारिखमा रिहा गर्छ कि पूर्वपक्षमा पठाउँछ कि त्यो फैसलापछि नै हुने कुरा हो। जे हुन्छ अन the spot हामी जे कुराको लागि पनि रेडी हुनुपर्छ। मैले भने नि जे कुराको लागि पनि रेडी हुनुपर्छ।
हस् हस् ल।
हस्, धन्यवाद।
हस्, ल छिटो अपलोड गर्नुहोस् है नि।